आज बिहिबार 1 गते 13 फरवरी मलेसियाको अप्रुभल भएको नयाँ डिमान्डहरू। जो ओभरअल इन्टरनेसनल ओभरसिजमा मलेसियाको किमटेच ली टिम्बर फ्लोरिङ सेन्ड बान्डमा 21 जना कामदारको माग, 1200 स्यालेरी, यसको लट नम्बर 233054। तपाईँ लट नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। त्यसपछि पाली ओभरसिजमा एलटी नम्बर 233010, यो 12 तारिकको अप्रुभल हो सबै। फ्याक्ट्री वर्कर 13 जना, कम्पनीको नाम pure star exports and bond, 1200 basic salary छ। यो निड इम्प्लोइमेन्ट सर्भिसमा चुवान एक इन्डस्ट्रिज एन्ड बान्डको लागि फ्याक्ट्री वर्कर 64 जना, 1200 बेसिक स्यालेरी, यसको एलटी नम्बर 232994। तपाईँलाई मेनपावरको नम्बर चाहिएमा हाम्रो एउटा अर्को भिडियो छ, कसरी 853बाट मेनपावर डाइरेक्टरको नम्बर थाहा हुन्छ भनेर त्यसको टाइटल छ। तपाईँ त्यसको म लिङ्क डिस्क्रिप्सन बक्समा लेखिदिनेछु, तपाईँ त्यो भिडियो हेरेर मेनपावरको डाइरेक्टरको नम्बर थाहा गर्न सक्नुहुनेछ अनि उहाँसँग डिमान्डबारे, जुनसुकै डिमान्डबारे बुझ्न सक्नुहुनेछ, खाली छ कि प्याक भइसक्यो भनेर घरबाटै फोन गरेर। अनि त्यस्तै यो बेटा इन्टरनेसनल मेनपावरमा मलेसियाको 50 जना कामदारको माग, 1200 बेसिक स्यालेरी, एलटी नम्बर 232985। त्यस्तै अर्को अपोलो मेनपावरमा मलेसियाको लागि क्लिनर 28 जना, 1200 बेसिक स्यालेरी, एलटी नम्बर 232974। तपाईँ यो भिडियोलाई आफ्नो सबै साथीहरूलाई सेयर गरिदिनु होला, मेसेन्जर, वाट्सएप, फेसबुक ग्रुपमा, इमोमा सबै ठाउँमा सेयर गरिदिनु होला। र अब यो कुन जुनसुकै मेनपावरको नम्बर चाहिएमा हाम्रो अर्को भिडियो छ, त्यो हेरेर तपाईँ कसरी मेनपावरको नम्बर हेर्न सकिन्छ, लोकेसन, मेनपावर डाइरेक्टरको मोबाइल नम्बर सबै कुरा थाहा भइहाल्छ। त्यो अनुसार तपाईँ अब जुन डिमान्ड तपाईँलाई राम्रो लाग्यो जुन मेनपावरको, त्यो मेनपावरको डाइरेक्टरसँगै मोबाइलबाट कुरा गरेर तपाईँ त्यो डिमान्डबारे बुझ्न सक्नुहुनेछ। इन्टरभ्यू कहिले हो, कहिले एप्लाई, मेनपावरमा कहिले आउनु पर्यो, सबै कुरा बुझ्न सक्नुहुनेछ। त्यसको लागि त्यो भिडियो हेरिदिनु होला। अनि त्यस्तै पिएनएस इम्प्लोइमेन्ट सर्भिस प्राइभेट लिमिटेडमा यो पनि मलेसियाको जम्बो पेन एन्ड बान्डको फ्याक्ट्री वर्कर 2 जना पुरुष, 2 जना महिला, 1200 बेसिक स्यालेरी, एलटी नम्बर 232966। त्यस्तै फेरि यो अपोलो मेनपावरको फ्याक्ट्री वर्कर 10 जना, एटी मौल सेन्डबान्ड कम्पनी, एलटी नम्बर 232959। फेरि अपोलो मेनपावरको 5 जना कामदारको माग। यो हाम्रो युट्युब च्यानलमा तपाईँहरू प्रत्येक दिन अप्रुभल हुने डिमान्डहरूको भिडियो बनाएर हामीहरू पोस्ट गर्दैछौँ प्रत्येक दिनको। तपाईँ हाम्रो च्यानलमा हेर्न सक्नुहुनेछ। सबै जानकारी एकै ठाउँमा पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई हेरिदिनु होला र भिडियोलाई अरू साथीहरूलाई जानकारी पुर्याउनको लागि सेयर गरिदिनु होला। किनभने हाम्रो भिडियो यस्तो छ, कसैले पनि अहिलेसम्म बनाएको थिएन यस्तो भिडियो। मलेसियाको भिसा कसरी चेक गर्ने, तपाईँ एजेन्टलाई भनेर एजेन्टले जस्तै भनेछ तपाईँलाई म यो कम्पनीमा हाल्दैछु अनि पछि भिसा अर्कै कम्पनीको लगाएछ, त्यो पनि चेक यहीँबाट गर्न सक्नुहुनेछ तपाईँहरू। अनि श्रम स्वीकृति भयो कि नै त्यो पनि चेक गर्न सक्नुहुनेछ। मेनपावर डाइरेक्टरको नम्बर कसरी थाहा गर्ने त्यो पनि सबै ए टु जेड कुरा वैदेशिक रोजगार सम्बन्धी तपाईँ यो हाम्रो च्यानलमा हेर्न सक्नुहुनेछ। र त्यो भिडियोहरू तपाईँलाई जानकारी भयो भने अब अरूलाई पनि जानकारी गराइदिनु होला, जस्तै साथी दाइभाइहरू जुनसुकै ठाउँमा बस्नुहुन्छ, मलेसिया, दुबई, कतार, साउदी कतै पनि बस्नुभएछ भने उहाँहरूलाई पनि जानकारी गराइदिनु होला। त्यस्तै यो लक्की एचआर सल्युसनमा मलेसियाको फेरि 65 जना फ्याक्ट्री वर्कर, 1200 basic salary, LT number 233023। फेरि यो द्वितीय इन्टरनेसनलमा 80 जना फ्याक्ट्री वर्करको माग, 1200 basic salary, 233015 LT number. Lucky wood manufacturing कम्पनीको नाम हो। क्राउन एम्प्लोइमेन्ट मेनपावरमा साउदी अरेबियाको लागि डिमान्ड, 10 जना लेबरको माग, 1000 बेसिक स्यालेरी। तपाईँ यो सबै डिमान्डमा मेनपावरको नाम, एलटी नम्बर, कन्ट्री, कम्पनीको नाम, अप्रुभल डेट, स्यालेरी सबै हेर्न सक्नुहुन्छ। तर एउटा कुरा यसमा चाहिँ के छैन भने मेनपावरको नाम र एड्रेस छैन। यसको लागि हामीहरूले अर्को भिडियो बनाएछौँ। त्यो भिडियोमा अब नेपालमा अहिले 853वटा मेनपावर छ एक्टिभ अवस्थामा। पहिला त 1300 जति थियो, त्यो सबै खारिज भइसक्यो, 500 जति खारिज भइसक्यो, अहिले 853वटा छ। तपाईँ 853वटा मेनपावर डाइरेक्टरको मोबाइल नम्बर समेत आफ्नै मोबाइलबाट निकालेर उहाँसँग कल पनि गर्न सक्नुहुनेछ। त्यसको लागि त्यो भिडियो तपाईँलाई हेर्नै पर्छ। अब जस्तै अब अहिले तपाईँ नेपालको कुनै पनि ठाउँमा हुनुहुन्छ भने अब जस्तै घरबाट अब तपाईँले त्यो डिमान्डबारे बुझ्नु पर्यो मेनपावरमा, नत्र अब मेनपावरमा पुग्नुहुन्छ, अब उहाँ गइसकेपछि मेनपावरवालाले भन्छ होइन डिमान्ड प्याक भइसक्यो, तपाईँले कति किराया भाडा खर्च गरेर जानुभयो होइन, 2-3 हजार खर्च भइहाल्छ। त्यसपछि अब तपाईँलाई भन्छ कि डिमान्ड छैन, कति अप्ठ्यारो हुन्छ, पैसा पनि खर्च भयो, काम पनि भएन। त्यसको लागि हामीहरूले त्यो भिडियो बनाएछौँ। तपाईँ घरमै बसेर यो हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, यो डिमान्डको नयाँ डिमान्ड। अब यसमा जुन मेनपावरमा डिमान्ड आएछ, जुन डिमान्ड तपाईँलाई राम्रो लागेछ, त्यो मेनपावरको नम्बर तपाईँ आफ्नै मोबाइलबाट निकाल्नुहोला। त्यो हामीहरूले त्यो भिडियोमा तरिका बताइदिएछौँ। त्यो तरिकाले तपाईँ मेनपावर डाइरेक्टरको नम्बर निकालेर उहाँलाई कल गर्नुहोला। अब त्यो 5-6 रुपियाँमा भइहाल्छ, किन 2-3 हजार खर्च गर्ने। अब उहाँसँग कल गरेर उहाँले भन्नुभयो छ डिमान्ड, तपाईँ आउनुहोस् मेनपावर, त्यो बेलामा तपाईँ जानु, नत्र गएर फाइदा पनि छैन होइन। त्यसैको लागि यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। अब यसमा हेर्दै जानु तपाईँ, यो मदरल्यान्ड ओभरसिज प्राइभेट लिमिटेडमा कतरको लागि 10 जना हेभी ड्राइभरको माग, 2200 बेसिक स्यालेरी छ। त्यस्तै जोब वर्ल्ड इन्टरनेसनल मेनपावरमा दुबईको लागि। हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। कुनै किसिमको जानकारी, थप जानकारी चाहिएमा युट्युब च्यानलको अब जस्तै यो भिडियो हेर्नु हुँदैछ भने त्यसको कमेन्ट बक्समा गएर अब तपाईँले के जानकारी चाहियो त्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, हामीहरूले रिप्लाई गर्नेछौँ। कुनै किसिमको आवश्यकता परेमा वाट्सएप नम्बर छ हाम्रो, फेसबुक मेसेन्जर छ, जिमेल छ, जुनसुकै ठाउँमा हामीहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ। यो हाम्रो युट्युब च्यानल जानकारीको लागि मात्रै हो, एजेन्टको काम हामीहरू गर्दैनौँ। तपाईँहरूलाई सबै के के तरिका छ डाइरेक्ट मेनपावरमै पुगेर अथवा मेनपावरमै गएर मेनपावरको डाइरेक्टरसँग कुरा गरेर अथवा अनलाइन अप्लाई कसरी गर्ने सबै जानकारी यही ठाउँमा पाउनुहुन्छ। तपाईँ अहिलेको अवस्था हेर्दै हुनुहुन्छ भने अब कतिजना एजेन्टले डिमान्ड लेटर फेसबुकमा पोस्ट गर्छ, डिमान्ड लेटर तपाईँको मेसेन्जरमा सेन्ड गर्छ होइन, त्यसमा एलटी नम्बर हुँदैन, मेनपावरको नाम पनि हुँदैन, मोबाइल नम्बर केही पनि हुँदैन। त्यो कम्प्युटरबाट बनाएर कम्प्युटरबाट जसले पनि बनाउन सक्छ। त्यो कम्पनीको नाम अनि कतिजना वर्कर, कति स्यालेरी, यति मात्र हुन्छ। तपाईँले थाहा हुँदैन कुन मेनपावरमा यो डिमान्ड आएछ, कुन एलटी नम्बर के हो। अब तपाईँले एलटी नम्बर मात्रै थाहा भएको भए सबै कुरा फुल डिटेल्स तपाईँ आफ्नै मोबाइलबाट निकाल्न सक्नुहुनेछ। त्यसको लागि हामीहरू यो भिडियो बनाउँदैछौँ, किनभने यो भिडियोबाट धेरैजना दलालको ठगीबाट बच्नुहुन्छ। दलाललाई यो सबै भिडियोले अलिअलि अप्ठ्यारो पर्न सक्छ, किनभने अब दलालले एलटी नम्बर दिँदैन होइन। अब हामीहरूले यहाँ डाइरेक्ट एलटी नम्बरको साथमा, मेनपावरको साथमा यो डिमान्ड लेटर तपाईँ भिडियोमा हेर्न सक्नुहुन्छ। अब यसको लागि अब तपाईँले सबै कुरा प्रष्ट भयो, कुन मेनपावरमा कुन डिमान्ड आएछ।
दलालले के भन्छ, तपाईँ आउनुहोस् काठमाडौँ, यो कम्पनीको डिमान्ड आएछ। तपाईँले मेनपावरको नाम पनि थाहा हुँदैन, कुन मेनपावरमा आएछ डिमान्ड, अनि एलटी नम्बर पनि थाहा हुँदैन। अब तपाईँ त्यहाँ पुगेर कहिलेकाहीँ यस्तो हुन्छ, अब यो कम्पनी भनेर अर्कै एलटी नम्बरमा मेडिकल जिएसजी गराउँछ। त्यो सबै हेरेर हामीहरूले यो भिडियो बनाउन थालेको। यो भिडियो सबै साथीहरूलाई सेन्ड गरिदिनु होला जानकारीको लागि। अब त्यस्तै हेर्दै जानु तपाईँ यो डिमान्डहरू। त्यस्तै अब अर्को डिमान्ड छ यो दुबईको क्लिनर 50 जना माग, 10 जना फिमेलको माग, 800 बेसिक स्यालेरी छ। त्यस्तै अर्को यो पनि दुबईको क्लिनर 50 जना, 800 बेसिक स्यालेरी, एलटी नम्बर 23, 29, 31। यो तपाईहरू यो भिडियो हेर्नुको साथै च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भने हामीहरूको मनोबल बढ्नेछ अनि फेरि राम्रो राम्रो अरू तपाईको अनुसार भिडियो हामीहरू बनाउनेछौँ। तपाई कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ, कुन टाइपको तपाईलाई भिडियो चाहियो, के जानकारी अहिले चाहिन्छ तपाईहरूलाई, त्यो पनि भनिदिनु होला। हामीहरू त्यो अनुसार तपाई अनुसार भिडियो बनाउनेछौँ। यो हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि बेल आइकन प्रेस गरिदिनु होला र यो अर्को साथीहरूले पनि च्यानल सब्सक्राइब गर्नको लागि भनिदिनु होला। धन्यवाद।